Hello everyone, welcome to my vlog. आज चाहिँ म हाम्रो कलेजमा छु। आज चाहिँ हाम्रो वान विक, एक हप्ताको टुर जानु लागेको। अनि सबैजना भेला भइसकेको छौँ, फोटोसुटहरू भइसक्यो, सबै ग्रुप फोटोसुट भयो। आज चाहिँ हामी फर्स्ट डे चाहिँ ड्रेसमै जानु लागेको। अनि अब के भन्नु, सबैजना रेडी भइसक्यौँ, दुईजना सर जानु लाग्नु भएको। अनि हाम्रो सेकेन्ड इयर र थर्ड इयरको गरेर दुईवटा इयरको जानु लागेको, तर थोरै थोरै बिताइदियो भएर बसमा जानु लागेको। मिङमा हेलो, प्रमिका हेलो, हाम्रो साथीहरू,
हामी टुर जान
लकी सब चिटिक्क चिटिक्क भएर आएर होइन। अब चाहिँ हामी कलेजबाट हिँड्सक्यौँ, हाम्रो बस भएको तर्फ लाग्यौँ होइन। गाडीमा चाहिँ बनाउनु सक्दिनँ होला, किनभने मम्मी आउँछ नि त, टाउको दुख्छ। सो मेरो साथीले बनाइदिन्छ घरिघरि। यस, सब्सक्राइब गरेको छौ कि छैनौ? अब गरिदिनु ल। ल, हाम्रो प्रेमले गरिदिन्छ अब। गाइस, अब चाहिँ हामी बसमा चढिसक्यौँ होइन, हिँड्नु लागेको। अब रेडी भएको, सिट सिट खोजेर टक्क सबैजना रेडी भइसकेको छौँ। ल हुन्छ हुन्छ। अनि अब हिँड्नु लागेको हामी देउराली चोक। कृषि अनुसन्धान केन्द्र पाखुबास धनकुटाभित्र चाहिँ हामी प्रवेश गर्न लागेको छौँ। हेलो, अहिले चाहिँ हामी तरारा आइपुग्यौँ भर्खरै। योभन्दा अगाडिको चाहिँ गाडीले मातेर बनाउनु सकिएन। अब यहाँबाट आधी घन्टा चाहिँ पैदलै जानुपर्छ अरे। अनि गएर यस्तो धेरै गर्मी रहेछ नि। अब चाहिँ हामी हिँड्नु लागेको, सबैजना हिँड्यौँ। अब चाहिँ सबजना हिँडेको। तरहरा चाहिँ यही रहेछ। म पनि फर्स्ट टाइम आएको। शेर्पा हामी सबजना गाडीमा मातेर यता आउँदै हुनुहुन्छ अरू। एकजना सर वहाँबाट हुनुहुन्छ, अनि अरू सबै गइसकेको। हामी जाने चाहिँ यता हो अरे।
अरू कोही छैन नि अरू पछाडि? रोहन होला। रोहन गाडीमै गयो। आधी घन्टा अरे सर।
यस्तो रहेछ। म त मावला जस्तै लाग्यो। अरू मावला पनि यस्तै हिँड्नुपर्छ क्या। अब
गएर सुतिहाल्नु।
हाम्रो बस्ने ठाउँ चाहिँ यहीँ रहेछ। यहीँनिर यस्तो छ। अनि सबैजना कति धेरैजना रहेछ।
भित्र चाहिँ यस्तो रहेछ, फ्यान चलिरहेको छ। यहीँ बस्नु आएको। बसौँ न छिटो, म त कस्तो भइसक्यो। हामीले चाहिँ चिसो चिसो खाएर सबजना आराम गरिराखेको छौँ गाइस। लकी शेर्पा।
यो हाम्रो क्षेत्रीय कृषि अनुसन्धान निर्देशालय तरहरा सुनसरी, त्यो तिमीहरूले हामी तरहरामा नि फार्म छ, तरहरामा नि फार्म छ भनेर भनिरहेको हुन्छौँ नि, त्यो फार्म यहीँ हो।
भइसक्यो।
यहाँ अब मैले धेरै भनिराख्नु पर्दैन, हाम्रो सरले हामीलाई फेसिलिटेसन गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ। हामी यसो यहाँको मेजर कुराहरू एक्टिभिटिज के के छ यहाँ देखिरहेको हुन्छ, यहाँ बाली रोग विज्ञान प्रयोगशाला हो, यस्ता कुराहरू के के छन्, यसबारे सबै भन्नुहुन्छ। यहाँ अनगोइङ रिसर्चहरू अहिले के भइरहेछ, अनुसन्धानहरू, त्यो कुराहरू भन्नुहुन्छ। र तिमीहरूले सुन्ने मात्रै होइन, मुख्य कुराहरू टिप्ने पनि। डायरी ल्याएको छौ सबैले, होइन? डायरी लिएको छौ? टिप्नुपर्छ।
त्यसरी काम हुन्छ, टिप्नु पर्यो नि त।
टिप्नुपर्छ।
सुन्ने उडाउने होइन नि।
होइन, डायरीहरूमा टिप्ने, अब भिडियो रेकर्डिङ गर्नेले गर्दा पनि हुन्छ।
यो चाहिँ हाम्रो तरहराको बोट हो गाइस।
अब तिम्रो चाहिँ गर्छौँ भनेको डुबानमा सहन सक्ने जातहरू। अहिले क्लाइमेट चेन्जको कुराहरू आएछ नि, जलवायु परिवर्तनले गर्दाखेरि किसानलाई कस्तो चाहिएको छ भन्दाखेरि डुबानसम्म।
बागबारी अनुसन्धान इकाइ, यो चाहिँ तरहरा सुनसरीको हर्टिकल्चर रिसर्च युनिट। आँपको बोट रहेछ होइन, मैले फर्स्ट टाइम अहिले धेरै नजिकबाट देख्दैछु। कति धेरै फलेको रहेछ।
सापोटा।
सापोटा। दाना दाना छ होइन यहाँनिर।
यसको टेस्ट एकदमै गुलियो, एकदमै गुलियो।
के होला क्या? हेर न गाइस, कालो खालको अम्बक।
म्याङ्गोहरू भेराइटी थियो नि म्याङ्गोको।
नर्सरी होइन है यो। यो चाहिँ नरिवल अन्त कि सुपारीको बोटहरू हो, बगान रहेछ। माथि माथि फलेको छ। मसँग कति पनि ग्याप छैन। ड्रागन फ्रुट हो यो त। घिउ फल होला। ए होइन, त्यो घिउ फल त अर्कै पो त। आमा, फल, ए फलेको हेर न उहाँ, यी फलिराखेको रहेछ यसमा। इस इस, हामीलाई त्यो चाहिँ के हो अरे है यो? ए मेवा पो अरे त, के को एभोकाडो हौ? सुपारीको बोट चाहिँ मैले फर्स्ट टाइम देखेको हो होइन।
अनि त्यो चाहिँ खास त्यो सारेपछि, त्यो मेन फिल्डमा सारेपछि 2 वर्षपछि फल्न लाग्छ है टाइम चाहिँ। किनभने यो सिधै बढेर जान्छ, त्यसपछि माथि गएपछि के हुन्छ, स्प्रेडिङ भएर जान्छ, फैलिएर जान्छ है। हेर त यसलाई, अनि स्प्रेडिङ भएको हुनाले यसलाई सपोर्ट कस्तो दिनुपर्छ, टायर दिनुपर्छ। हेर है, यस्तो टायर दिएपछि यसलाई चाहिँ छानो हुनु पर्यो नि। अर्को कुरा चाहिँ पोल पनि यस्तो दियो भने राम्रो, किनभने काठको त मक्किन्छ नि त, त्यही भएर नमक्कोस् भने लामो समयसम्मको लागि चाहिँ यो पोलिङ, सिमेन्टेड पोलिङ है त, ठिक छ।
भुइँतरा।
भुइँतरा।
के यो फले यत्रो हो यो? अन्त आँप जस्तै छ, भुइँतरा अरे। आँप बगान गाइस यो चाहिँ होइन, कस्तो खतरा यार। अब चाहिँ हामी बागवानीबाट फर्किसकेको। मैले त धेरै खिचेको छुइनँ। अझै हाम्रो गाडा अङ्कलले हामीलाई टिपेर खान्छ कि भनेर हेर्दै हुनुहुन्छ पछाडि पछाडिबाट। के सुशीला? त्यो साइड साइडमा रोपेको चाहिँ के हो?
हेलो, हामी चाहिँ दाम तरहरा के अरे कृषि अनुसन्धान केन्द्रतिर हो यसो।
यो रुखको सानो सानो चाहिँ अशोका अरे यसको नाम चाहिँ। यसले चाहिँ यो धुलोहरूलाई छिटो सोस्छ अरे, सोस्नु सक्छ। यसको चाहिँ हाम्रो त धेरै हुन्छ अरे यसो, त्यही भएर रोडको साइड साइडमा रोप्नु भएको छ दुईपट्टि नै। यतापट्टि अहिले देखेको छैन, उता परदेखि चाहिँ रोपेको छ।
जस्तो चाहिँ विदाउट फर्टिलाइजर है, बिना केमिकल, विदाउट केमिकल, के अरे चाहिँ गाईको अथवा भैँसीको गौतहरू भयो है, मेटाराइजियमहरू भयो, त्यस्तो चाहिँ मात्रै युज गर्ने, स्प्रे गर्ने क्या, के को लागि? किराको लागि।
त्यो चाहिँ हामी बस्ने हाम्रो रुम बेलुकाको किचन, अतिथि गृह रहेछ। जे भए पनि हामी यहीँ बस्ने हो बेलुका। हाम्रो रुम ए हेर है, त्यो तिनजनाको हो, त्यो चारजनाको।
यो चार हो।
लु, यही जस्तै छ। हाम्रो रुम चाहिँ हो होइन गाइस। फेरि हाम्रो रुम एक्सचेन्ज भएर दुईवटा बेड भएकोमा आयौँ होइन। गर्मी भनेर होला नि त हौ। हेलो एभ्रिवान।
हामी चाहिँ आउनु भएन है।
हामी चाहिँ अब रुम पुगेर फ्रेस भएर
हामी चाहिँ देखिएन है, देखिएन।
चोकतिर डुल्नु जानु लागेको। सुन्नु गएको भन्दा पनि हामी चटपटी खानु गएको होइन। अनि के भन्नु अरू त अब। फाइनली गाइस, हामी चाहिँ चोक आइपुगिसक्यौँ। अब यहाँ यस्तो खोज्ने हो कता कता। तपाईँहरूको के काम छ दिदी? भावना दिदी, तपाईँहरूको के काम छ?
हेलो, हाम्रो आकृतिलाई पैसा आउँदैछ अरे होइन अब।
ए, पैसा झिक्नु पो आउनुभएको?
पैसा, साथीको पैसा आउने भएपछि यसो अलिअलि भेटिन्छ।
हामी चाहिँ अब हाम्रो सपिङहरू सबै गरिसकेर फर्किँदैछौँ। ओ, यो चाहिँ आइसक्रिम हो है। आमामा, कति धेरै गर्मी छ हेर्नु न, पसिना यस्तो भएको छ कि आमामा। अब के भन्नु, खाना खान जाने अब रुम गएर। फाइनल्ली गाइज, अब हामी चाहिँ खानाहरू खाएर रुम आइसकेको सुत्नुलाई। म आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। अनि जसले फलो गर्नुभएको, ए सरी, सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, अहिले नै टक्क गरिदिनु होला। बाई।